लगभग 12 बजीसम्म चाहिँ पकाइसक्छौँ होला हामी। र इस्कुसको मुन्टा काट्छु, मैले पनि यत्रो काटिसकेँ। एकदम साह्रो बनाउनु पर्छ साथीहरू। साथीहरू अहिले चाहिँ ठ्याक्क हामीले किमाहरू चाहिँ रेडी गरी
14, 15, 16।
जाउली भात पकाएको छ। अनि अहिले मो:मो पनि दिन्छौँ। मो:मो पनि
यहाँ आउनु, म दिन्छु काँटा, म दिन्छु।
खाइयो है नभनी। है मैले चाहिँ बुढीले खाँदै हुनुहुन्छ। बुढी त अझै आएको छैन, अझै 10वटा खान्छु भन्दैछ। अब मान्छे टोक्छ जस्तो लागिरहेको छ मो:मो खाएर। Hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामीले यता महलको अगाडिबाट सुरु गरेको छौँ। बुढी हाँस्दैछ अनि हाई गर्दै हुन्छ।
आई
के भन भिडियोमा सुरुमै भन त के गर्छु भन न।
के भन्नु, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला।
अनि आज हामी के गर्दैछौँ?
आज चाहिँ हामी सुँगुरको मासुमा मो:मो बनाएर खान लाग्दैछौँ।
अनि चट्ट आज हामी सुँगुरको मासुमा मो:मो बनाउँदैछौँ साथीहरू। अन्तिमसम्म हेर्नु होला के कस्तो हुन्छ। गाउँको अर्ग्यानिक पारामा मो:मो बनाउने हाम्रो प्लान। मो:मोको डल्ला अलिकति क्याचाकुचुक्क भए पनि मिठो हुन्छ। अनि के भन्छ, गाउँबाट आमाहरू आपाहरू चाहिँ आउनु भएन, सबै परिवारलाई नै गाउँतिर लगिदिनेछौँ। मो:मो चाहिँ 2 केजी मैदा छ, 2 केजी मैदा नै बनाउँछौँ हामी बनाउनु चाहिँ। अनि घरतिर पनि लगिदिन्छौँ, लगेको भिडियो पनि तपाईँहरूलाई बनाएर देखाउनेछौँ। र हामी चाहिँ एकदम यहाँ महलमा बसेर चट्ट खानेछौँ र तपाईँहरूलाई बनाएर देखाउनेछौँ। सुँगुरको मासुमा मो:मो प्लस इस्कुसको मुन्टामा है त। अनि त्यही हो, मो:मो बनाउने तरिकाहरू त तपाईँहरूलाई भनिराख्नु पर्दैन, तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ, तपाईँहरूले खानु पनि भएको छ र बनाउनु पनि भएको छ होला भन्ने आशा गरेको छौँ। र त्यही हो, हामी चाहिँ अलिकति हेर्दा चाहिँ काचाकुचुक्क भए पनि खाँदा चाहिँ मिठो मिठै हुन्छ। त्यही हो होइन त बुढी?
हजुर
सो बुढी त ए बुढी अरे छोरी त भन्नै पर्दैन। मुन्टा टिप्नु पुगिसक्नु भएछ गाडीमा, करेला गाडीमा जुत्ता लाएर। ल हामी पनि जाउँ त। अनि त्यही हो साथीहरू, मौसम लास्टै खराब भएको छ, रातभरि पानी परेको। हेर्नु त कुहिरो झ्याप्प कस्तो दामी के, फेरि सटटटट यहाँदेखि उता दागै छैन, उँभो उँभो मात्रै कुहिरो चट्ट लागिरहेछ। ल दिक्तेल बजारतिर पनि कुहिरो लागिरहेको छ। हामी मुन्टा टिप्नु जाँदैछौँ है त मुन्टा बारीतिर। अनि फेरि छोरी चाहिँ अराउनै पर्दैन क्या साथीहरू, चाल सुन कि उता काम गर्नु कुदिहाल्नुहुन्छ ऊ होइन त छोरी? के टिप्नु भएको? मुन्टा?
हजुर भन्नु, हाई गरिदिनु न त नि,
यता हेर्नु त। ल यत्रो टिप हाई गर्नु, हाई बिजी हुनुहुन्छ है फेरि छोरी चाहिँ।
गर्नु गर्नु।
र साथीहरू मुन्टा यसरी टिप्छौँ है त हामी, चट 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 चट। यस्तो छ, अलिअलि घारी घारी छ।
हौ
ल साथीहरू मुन्टा यसरी टिप्दैछौँ हामी। समय भन्नै बिर्सेछु साथीहरू, समय कति बज्यो अरे बुढी?
8 बजेको छ बिहानको।
बिहानको 8 बज्दैछ है साथीहरू। लगभग 12 बजीसम्म चाहिँ पकाइसक्छौँ होला हामी, त्यत्रो लाग्छ होला।
हजुर लाग्छ होला,
9 10 11 12 4 घन्टामा त सक्नुपर्ने हामीले मो:मो बनाएर। अहिलेसम्म चाहिँ भैँसीलाई घाँस सुँगुरलाई चारोहरू गऱ्यौँ हामी।
टाढो छ क्या ठुल्ठुलो चाहिँ।
यहाँनिर चाहिँ हामीले थाक्रा अलिकति हाल्नु ढिलो भएर साथीहरू खास चाहिँ फसेको छैन। बुढी पर टिप्दैछ,
बुढी मेरो बेबीले पनि टिपेको छ, पुग्छ होला अब,
छोरी पनि यहाँ टिप्दै आइपुग्नु भएको। ल हिँड्नु जाऊँ उतै। छोरीको काम गराइ चाहिँ हो, मम्मी बाबालाई सघाउनु भएको छोरीले है छोरी। ओइ करेलाले तान्छ त उल्टै छोरीलाई। ल हिँड्नु जाऊँ।
पुग्छ होला है।
गइहाल्नुहोस् न।
उता उता उतापट्टि जानु। यहाँ पनि छ है मुन्टा चाहिँ।
ऊ पर
कति भयो, यत्रो भइसक्यो साथीहरू। मुन्टा चाहिँ धेरै नै बनाउनु छ आज झ्याप्पसँगले।
हुन्छ, जाऊ छोरी।
सिस्नो है साथीहरू, यो सिस्नुको झ्याङ, सिस्नुको भात पनि खानु चाहिँ मन छ, तर अहिले खल्लो छ क्या साथीहरू सिस्नु, किनभने पानी परेको परेको छ नि त। ले हिँड्नु छोरी जाऊँ। छोरी पनि कहाँबाट गर्नुहुन्छ काम चाहिँ छोरीले जे होस्। ल साथीहरू मुन्टा लिएर आउँदैछ आमा छोरी चाहिँ।
यता भित्र बहिनी।
भित्र छोरी भित्र। होम मेड मोमो साथीहरू है त। चट्ट केलाउँछौँ हामी
राख्नुहोस्।
इस्कुसको मुन्टा।
तपाईँ यहाँ बस्नु, बाबा यहाँ।
ल साथीहरू हामी चाहिँ मुन्टा केलाउन थाल्यौँ। केलाउँदै लाउँछौँ अनि चटचट काट्दै लगाउँछौँ। म चाहिँ पिठो मुस्नु पऱ्यो है त। के मुस्नु पिठो?
कन्टेनर
ठुलो बाल्टीमा, कडाइमा। खोइ कडाइ
बाहिर छ। म यो केलाउँदै काट्दै लाउनु पर्यो। गुड गुड केटाहरू। हजुर पनि देखिनु भएको छ। तपाईँ बेलाउती टिपेर लिएर आउनु न, बेलाउती टिपेर आउनु त, तरकारीमा लाउनुपर्छ। बेलाउती टिप्नु पठाएको, क्यामेरा घुमाउनु है, अनि त्यसैले
ल साथीहरू म चाहिँ पिठो मुस्नु पऱ्यो है त। ल्याउ त पिठो चाहिँ। ओइ ओइ सबै लड्यो त,
लाउनुपर्छ।
काटेको चाम्लो। ल साथीहरू पिठो मुस्छु है त। 2 केजी मैदा छ साथीहरू। आज समय चाहिँ धेरै नै लाग्छ मोमो बनाउनु।
चप्पल ठुङ्दैन होला नि हामीलाई, अप्ठ्यारो हुन्छ होला नि त। झोल पनि बनाउनु
अस्ति हामीले के को झोल बनाएको?
यसकै पिठोकै।
ल साथीहरू म चाहिँ पिठो मुस्नु थालेँ,
म त बेबी
तर अलिक अप्ठ्यारो हुन्छ होला। पिठो मुछेर फेरि किमा पनि काट्नुहुन्छ साथीहरू, पुग्दैन। एकदम साह्रो बनाउनु पर्छ साथीहरू। घर पनि लग्छौँ है साथीहरू यो चाहिँ मोमो। हामी मात्रै त यत्रो 5 दिन लाग्छ। टमाटर ल्याउनु भयो छोरी,
गोजीमा
अझै लिएर आउनु नि। कता छोरी? ल है साथीहरू पिठो चाहिँ ओइ कढाइ नै छिट्यो त यार। पिठो चाहिँ मुछिसक्यो, तर कढाइको त्यो तलको त्यो के भन्छ टेक्नेले चाहिँ तल भुइँ भत्काए जस्तो छ। ल पिठो रेडी भयो। अलिकति गिल्लो गिल्लो भयो जस्तो लाग्यो।
होइन होला।
मसिनो मसिनो मोमो बनाउनुपर्छ आज चाहिँ यत्रो डल्लाबाट साथीहरू मोमो चाहिँ। ल साथीहरू, अब चाहिँ हामी इस्कुसको मुन्टा काट्दैछौँ। क्यामेरामा हुनुहुन्छ मेरो वाइफ बसन्त राईज्यूलाई क्यामेरा मैले हस्तान्तरण गरेको छु। यहाँ अब काटिन्छ, लेबलै मिलेको छैन साथीहरू यसको, त्यही भएर।
हुन्छ।
ल साथीहरू, हाम्रो इस्कुसको मुन्टा काटिसक्यो है त। अब प्याज काट्छु झ्याप्पसँगले। प्याज चाहिँ बुढीले केलाइसकेको छ। त्यस्तो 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 गरेको देखेको थिएँ मैले त। ल हुँदैन त साथीहरू। मिसिन पनि हुन्छ कि साथीहरू यो प्याज काट्ने, तर त्यो लाइनबाट चल्छ, सरर पाऱ्यो भने पिठो बनाउँछ, त्यसबाट चाहिँ राम्रो हुन्छ रहेछ हुन चाहिँ, तर यसबाट पनि ठिकै हुन्छ, ठिक चाहिँ। ल साथीहरू, मासु चाहिँ यहाँ छ। मासु चाहिँ अब खासै बलियो चाहिँ छैन होइन, सुँगुरको मासु चाहिँ सुँगुरकै मासु, तर अलिकति बलियो चाहिँ छैन, तर पनि केही छैन। यो चाहिँ सुँगुरको बोसो, भित्रको बोसो हुन्छ, भुँडीको बोसो हो यो चाहिँ। यो चाहिँ एकदम लगायो भने झरिलो हुन्छ क्या मोमो। त्यो साथीहरू अब म काट्छु, यो नाङ्लोमै राख्छु मासुहरू चाहिँ, यसैमा काट्नु पऱ्यो क्या साथीहरू। अचानमा कि अचानमा काट्दा ठिक त यस दुइटैमा ठिकै हुन्छ, यसमा पनि राम्रै हुन्छ काट्नु चाहिँ, तर अलिकति ढिलो चाहिँ ढिलो हुन्छ फेरि यसमा। ल साथीहरू, अब चाहिँ अचानकमै काट्नु पऱ्यो है मासु चाहिँ, खुकुरी फेरि खतरा छ, त्यसमा अलिकति ढिलो हुने रहेछ, त्यही भएर त्यसमै अब ल साथीहरू, किमा काट्दैछ बुढीले मासु। मैले पनि यत्रो काटिसकेँ, झ्याप्प मुछ्नु बाँकी छ चट्टसँगले। किमा चाहिँ अलिक ठुल्ठुलो भएको छ, तर यो सुँगुरको बोसो ठुल्ठुलो बनाए पनि बिल्लिन्छ कि, त्यही भएर हामीले ठुल्ठुलै बनाएको छौँ। ल त पुग्छ होला हौ,
तर हाल्नुपर्छ।
यति छ पुग्छ होला।
बेबी सुत्नु किन तपाईँ? धुनुपर्छ एकैछिन।
ल साथीहरू मुसुम।
जिन्दगी
ल साथीहरू, हाम्रो यहाँ लथालिङ्ग देख्दै हुनुहुन्छ तपाईँहरूले। अब चाहिँ हामी चट्टसँगले आगो फुक्दैछ बुढीले।
तिम्रै
अनि किमा पनि रेडी गरिसकेको छौँ, एक बाल्टी छ यहाँ देख्न सक्नुहुन्छ। अनि चाहिँ हामी किमामा तेल खालेर हाल्छौँ, मसला पिसेर हाल्छौँ, अनि त्यसपछि घोल्छौँ, अनि त्यसपछि पिठो बुढीले बेल्छ, म चाहिँ डल्ला पार्छु। ल साथीहरू, हामी कढाई बसाउँदैछौँ, मसलाहरू अब झ्याप्प घोल्छौँ। हाम्रो सिलौटा धुनुपर्छ होला, धोएर ल्याउनुपर्छ त्यसलाई। सेतो बनाउन, यो सेतो ढुङ्गा थियो, अहिले कालो भयो त। ल साथीहरू, मसलाहरू यहीँ छ है, मोमो मसला चाहिँ यहीँ छ। यो अलिकति फोहोर फोहोर देखेको छ बाहिर चाहिँ, अस्ति भर्खर खोलेको रहेछ। हरेक परिवारको रोजाइ BNB मसला, मोमो मसला रहेछ साथीहरू। हामी मसला पिस्नु लाग्यौँ। यहाँनिर जिरा सकेको रहेछ ठ्याक्कै,
अन्त के
जिरा ठ्याक्कै सकेको रहेछ साथीहरू। मासुमा टमाटर पनि हालेको छौँ अहिले छोरीलाई नि।
हलौ गर्नु है ढुङ्गामा गएर।
मासु है साथीहरू, मासु अनि प्याज अनि अलिअलि बेलौती पनि हालेको छ बुढीले। अनि त्यसपछि इस्कुसको मुन्टा, बुढीले त्यो मसला खनाउँदै हुनुहुन्छ। छोरी चाहिँ फुपूलाई फोन गर्नु जानुभएको अरे बाहिर। फोन बोल्नुभयो, बत्ती बाल्नु भएछ नि त,
यो धन्यवाद ल।
अलिक हाल्नु। जिरा पिसौँ है साथीहरू, हामी चाहिँ यहाँनिर मोमोमा हाल्नुको लागि। भाइ पनि निस्किने भन्दै थियो, निस्केको छैन अझैसम्म। हजुर
हजुर हेलो, हजुर नमस्ते। हेर्नु नमस्ते।
नुन त यहीँ हाल्नु डाइरेक्ट,
यति ढुटेन नि। पर ढुङ्गामा गएर बोल्नु त छोरी।
त्यसलाई हालिराखेर खडिँदै गर्छ।
जानु त छोरी, फुपूलाई बोलाउनु त हलो गरेर ढुङ्गामाथिबाट।
फुपूलाई अलिक हाल, अलिक हाल। 32वटा करुङ हुन्छ अरे साथीहरू। यो जिराको चाहिँ बुढीले दुईवटा करुङ भाँच्दैछ, अब टिन जोड्नु बाँकी नै छ। छ रहेछ छोरी। ल ल साथीहरू, रेडी है त मसला चाहिँ।
बाबा आउनु हुँदैछ अरे उता। ल है बाबा बोलाउनु त, जानु त ढुङ्गाबाट प्लिज।
ल साथीहरू, त्यो तेल खरिन्जेल हामी यता पनि घोलिसक्छौँ है त। अन्त छोरीले टमाटर टिप्नु जाने भनेर पट्को दिएको, छोरी चाहिँ यहीँ बसिराख्नु भएको रहेछ है। म गएर आउनु पऱ्यो।
पापा जानु ल।
झन् कि झन् मुस्नु भयो साथीहरू यसरी किमा चाहिँ। ल साथीहरू, हामी चाहिँ मेथी पड्काउँदैछौँ है त। तेल खारेको थिएन के र,
जुवानो पनि लगाइदिनु पर्यो अलिकति।
पर्दैन। मेरो बुढी यसो गर्नु जानेछ एउटा गर्नु।
के छोड्नु त।
यता हात पोल्छ छोरी, यता हो, यता म पक्रिन्छु तिमीलाई, हात पोल्छ है। ल साथीहरू, तेल हाल्दैछौँ है त हामी चटटटट पारेर।
अब मुछ्ने फेरि एकचोटि। बुढीले अगाडि नै घोलिसकेको छ घोल्नु चाहिँ। किमा चाहिँ यस्तो भयो साथीहरू,
टाइम चाहिँ लाग्ने है, तर भन्छ मिठो।
5 घन्टा टाइम लाग्छ खानु भनेको 10 प्लेट।
एकैछिनमा सकिन्छ भने मिठो हुँदा हुँदै पो त।
ल है साथीहरू, अहिले चाहिँ ठ्याक्क हामीले किमाहरू चाहिँ रेडी गरिसक्यौँ। ठ्याक्क घाम पनि झुल्केछ अहिले चाहिँ। रातभरि हावापानी ठुलो चलेको थियो। त्यो सबै निभाराको बोटहरूको त्यो के भन्छ घाँसहरू चाहिँ लड्काइरहेको रहेछ क्या, देख्न सक्नुहुन्छ। मकै पनि डह्रो ढालेको छ। उतापट्टि कुहिरोहरू कस्तो देखिरहेको छ हेर्नु त। त्यो कालो कालो भएको चाहिँ पानी पर्नु लागेको हो। अन्त माथि त्यो सेतो सेतो चाहिँ यता पुगेपछि त्यो तातेर कालो हुन्छ क्या, अन्त कालो भएपछि चाहिँ पानी पर्छ। अनि यता पनि कालो देखिरहेको छ, यो पनि पानी पर्नै लागेको हो। घाम चाहिँ आकाशमा यहाँ आइसकेको छ हो, देख्न सक्नुहुन्छ साथीहरू। अनि हाम्रो खोर्सानी पनि झन्डै लडाएछ। बेलुका ठुलो हावापानी चलेको थियो क्या, अनि दुम्सीले डह्रो आलुहरू पनि खाएछ उधो। त्यही हो, कपडाहरू त्यो सुकाइरहेको छौँ। यस्तो छ। बुढी चाहिँ भित्र नानी सुत्ने अरे, अनि सुताउँदैछ, ढोका लगाइदिएको कुखुरा पस्छ भनेर। ल साथीहरू, हामी चाहिँ मो:मो पेल्नु थालेको अघिदेखि। मैले चाहिँ यहाँ गोप्रोको फुटेजहरू मोबाइलमा सार्दै थिएँ, अनि त्यति गर्दा गर्दै बुढीले यत्रो पेलिसकेछ है, देख्न सक्नुहुन्छ। अब डल्ला पार्नुपर्ने हुन्छ। म चाहिँ बुढीको कला हेर्दैछु म यहाँ। किमा पुग्दैन के र,
नपुगोस् न,
यत्रो थास भइसकेछ,
भोलितिर रोटी बनाएर खाँदा भइगयो त।
ढाड दुख्यो अरे बुढीको।
गरिसकेँ म त आज त।
रात पनि परिसक्यो है साथीहरू, 8 बजीदेखि गरेको 9 10 11 12 बजिसकेको छ ठ्याक्कै। भर्खर अहिलेसम्म यति हुँदैछ। खुवाइ चाहिँ 4 बजी बेलुकाको होला जस्तो छ। बिहान खाजा चाहिँ खानु चाहिँ खाएको नै, मो:मो चाहिँ बेलुकै बनाएर खानु फाइदा रहेछ जस्तो लाग्यो।
इतना टाइम लागिसक्यो अनि यत्रो।
डल्ला बनाउँदै बनाउँदै गर्दैछ बुढीले। ल साथीहरू, म पनि अब बनाउँछु है त।
यतापट्टि आउनु नि त नि।
हुन्छ यहीँबाट यस्तरी पातलो भयो धेरै, यसलाई उ गरौँ न, अलिक सानो सानो बरु बाक्लो होस् न। अब हाम्रो फेरि
यति मात्र
मो:मो बनाउने स्टाइल अर्कै छ फेरि साथीहरू। मिठो भयो भने हुन्छ साथीहरू, मिठो भयो भने अनि पकाउनु भयो भने हुन्छ। यस्तो हुन्छ मो:मो चाहिँ। बुढी त्यहाँ पेलेको पेलेको गर्छु, म यता हालेको हालेको गर्छु। नानी पनि सुतेछ साथीहरू, भाइ आएको छ गाउँबाट। ल है साथीहरू, मो:मो चाहिँ यति बनाइसक्यो। बुढीले अगाडि पेलेको पिठो चाहिँ फेरि डल्ला पार्नु पऱ्यो, किनभने सबै टाँसिएछ क्या।
अझ गिलो भयो नि त पिठो।
हतार हतार गर्नु खोजेको गर्नु चाहिँ, तर फेरि डल्ला पारेर फेरि बेल्नु पऱ्यो, डबल काम हुने भयो। केही छैन, अब 20-25वटा बनाइसक्यो, अझै बनाउनु त धेरै नै बाँकी छ।
बुढी पेलेको पेलेको म डल्लो बनाएको बनाएको हेर्छ।
भयो।
अब यो चट्टसँगले मो:मो बसाउने, बसाएपछि चाहिँ भैँसी हेर्नु जान्छौँ साथीहरू। मो:मो पकाउँदै भैँसी हेर्ने, अनि ट्याक्क मो:मो पाक्छ, भैँसी बाँध्ने खाने, अनि त्यसपछि सुँगुरलाई चारो काट्ने कामहरू धेरै छ साथीहरू। साथीहरू मो:मो चाहिँ हामीले यति बनाइसक्यौँ, यतिलाई चाहिँ पकाइहाल्ने प्लान गऱ्यौँ, भोक पनि लाग्यो, त्यही भएर चाहिँ च्याट्ट यो हालिदिने, अनि यो पाक्दै गर्छ, अनि उता पेल्दै गएर अनि त्यसपछि भइहाल्छ। बुढी आगो फुक्दैछ, किमा यति छ बाँकी, 20वटा जतिलाई पुग्छ अझै। ढुङ्ग्री पनि फुटे जस्तो छ, फुटेको ढुङ्ग्री। ल मो:मो सेट त्यहाँनिर छ साथीहरू, धुनुपर्छ होला मो:मो सेट पर्दैन।
पर्दैन, उता राखेको भए चाहिँ पर्थ्यो। गोप्रो छ नि त प्यारे,
प्यारे फेरि बुढीले प्यारे भन्छ, नयाँ नयाँ शब्द निकाल्छ बुढीले त, प्यारे।
मेरो प्यारे हो नि त।
मो:मो सेटमा अब पोतो हाल्नुपर्छ साथीहरू मजाले।
लुगा लगाइदिनुपर्छ र मात्रै पकाउनुपर्छ।
हुन्छ हौ, अहिले कालो बसि नै हाल्छ, त्यति भए ठिकै छ।
ल ल लुगा पनि लगाइ।
ल साथीहरू हामी तेल दल्दैछौँ, यसले चाहिँ उ गर्छ है, टसाउँदैन फुटाउँदैन। अनि पानी उम्लेपछि लाउनु पर्ने, तर हामीले अघि नभ्याएर बसाइएन। अब चाहिँ चट्टसँगले हाल्छौँ पानी पुरी भनेको त मो:मो पुरी पो रहेछ त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 यति नै लगाउँ है।
20 21। ल साथीहरू 21वटा है। अब त्यसमा फेरि साथीहरू अझै यहाँनिर टन्नै पो छ त मो:मो त।
एउटामा 21, एउटामा 22 अटो यहाँ।
21 22ले कति भयो? 43
4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 23वटा हो है,
24 24वटा यसमा साथीहरू हाइएस्ट भनेको हाइएस्ट अरे।
24वटा।
ल यहाँनिर रह्यो साथीहरू
1 2 3 4 5 6 7 8।
4 5 8 12वटा। ल रेडी साथीहरू, अब चट्ट आगो लाउँछौँ है त। ल साथीहरू यहाँ हामी बनाउँदैछौँ, फेरि थाल्दैछौँ। उतापट्टि हाम्रो मो:मो बसाइरहेको छौँ। अनि आगो चाहिँ अब डट्ठी बल्छ क्या, बलेपछि मार्नु गाह्रो हुने गरी बल्छ आगो चाहिँ। ग्यासको भए चाहिँ ट्याक्क बाल्यो ट्याक्क मार्नु पनि मिल्ने।
यो चाहिँ बालेपछि अजम्बरी जत्तिकै हुन्छ। फेरि मार्नै गाह्रो भन्दा पनि मार्नु त गाह्रो हुँदैन, पानी च्यास्स खनाइदिनु भइहाल्छ। यसलाई दाउरा हालेको हालेको गऱ्यो भने चाहिँ अजम्बरी नै जतिको हुन्छ क्या। लगभग त्यहाँनिर हाम्रो मोमो 65वटा जति हालेको छौँ हामीले। अनि यहाँनिर अब यति छ। अनि हामीले घरमा पनि पठाइदिन्छौँ भन्दा पनि भरे लगिदिन्छौँ। अब चट्ट मोमो खाने, मोमो खाएर सुँगुरलाई एक भारी चारो काट्नु जान्छु म चाहिँ। बुढी चाहिँ यहाँनिर चट्ट मोमो सेटको भाँडाहरू धुने, भैँसी हेर्ने, नानी हेर्ने काम गर्छ। त्यति गरिन्जेल चाहिँ म चारो ल्याउँछु। हामीले किमाले भ्याएसम्म चाहिँ मोमो बनाइसक्यौँ। अलिकति लगभग आधी केजी जति चाहिँ किमाले पुगेन। अनि त्यसपछि अब हामी त्यो चाहिँ भरे रोटी हालेर अथवा थुक्पा गन्द्रुक कि थान्द्रुक बनाएर खाने अरे बुढीले। अनि त्यही हो, यहाँनिर हाम्रो मोमो पाक्दैछ। यति चाहिँ अब यो पाकिसकेपछि निकालेर यो फेरि हाल्नुपर्ने हुन्छ। ल अब आधी घन्टा लाग्छ होला ठ्याक्कै पाक्नलाई। मोमोलाई झोल बनाउँदैछौँ साथीहरू, खासै अरू सामानहरू छैन। हामी यहाँ हाल्छौँ पिठो, अनि त्यसपछि मसला, अनि खोर्सानी, अनि थोरै अमिलो पनि हाल्छौँ। अनि यही मैदाकै बनाउँछौँ है साथीहरू, अरू मसलाहरू छैन हामीसँग।
भटमास चाहिँ छैन।
भटमास हो भने चाहिँ भटमासको दामी हुन्थ्यो, तर भटमास चाहिँ ठ्याक्क गाउँमा सकेको थियो, त्यही भएर यो मैदाकै बनाउँदैछौँ। अनि डुले खोर्सानी हाल्नुपर्छ, अनि दामी हुन्छ। अनि थोरै अमिलो हाल्नुपर्छ, अमिलोले एकदम टेस्टी बनाउँछ। ल बेसार हाल्यो ल साथीहरू।
बेसार त छुटाउने कुरै भएन नि।
अब यहाँनिर नुन हाल्यो,
रातबाट हालेको छैन यहाँ चाहिँ।
अहिले हाल्दा हुन्छ। ल छोरी पनि कतिखेर पाक्छ भनेको होला है छोरी।
पाक्नु भएको छोरो।
ल यसरी घोल्नुपर्छ साथीहरू। अब तपाईँहरूले अर्कै तरिकाले बनाउनुहुन्छ होला, हामी अर्कै तरिकाले। मोमो पनि सारभेर गर्ने बेला भइसकेछ, तलको माथि, माथिको तल, बिचको बिचमै।
ए औ, सरी सरी सरी।
ओइ छोरी पनि उठेर यहाँ हेर्दै हुनुहुन्छ, मोमो कतिखेर पाक्छ र खानु भन्दै। मोमो त पाक्यो कि एकैलटमा पाएको छैन होला, पाक्नु।
एकछिन पाकेको छैन मुनिको छ, मुनिको चाहिँ।
साँच्चै हो पाकेछ। ल एकचोटि एकछिन 5 मिनट राखिदिउँ है त। हामी मोमोको रस बनाइन्जेल गर्छौँ है त साथीहरू। बाङ्गो बाङ्गो देखियो त छोरी, मोमो खानु नि।
हजुर हो।
ल साथीहरू रेडी। ल साथीहरू कुकुरलाई भात दिँदैछौँ है, भोका होला कुकुर पनि। कुकुरलाई चाहिँ जाउली भात पकाएको छ, अनि अहिले मोमो पनि दिन्छौँ,
बस्नु छोरी, तपाईँले मोमो।
यति चाहिँ खाइहालोस् भनेर कुखुरालाई पनि दिएको थियो अरे। गम्की गम खाँदैछ साथीहरू। मौसम यस्तो भइसक्यो साथीहरू, चट्ट कुहिरो कुद्दैछ हेर्नु त। अनि यो हाम्रो कुकुर चाहिँ साह्रै छुच्चा छ साथीहरू, लास्टै छुच्चा छ। हिँड्नु छोरी भित्र जाऊँ, मोमो पाकै खाऊँ ल, मोमो पाकै खाऊँ ल, हिँड्नु। हामी मोमो पस्किन थाल्यौँ है त। छोरी पनि बसिराख्नु भएको छ।
ल, बेबीलाई चाहिँ चम्ची नजाइदिनु भएको।
ए ल ल बस्नु बस्नु त्यहाँ बस्नु ल।
बस्नु छोरो।
हस् त्यो छोरीलाई फर्स्ट टाइममा दिउँ ल। छोरीलाई
ल,
हस्
बिस्तारै खानु ल, तातो छ।
एकछिन एकछिन सेलाओस्, फु गर्दै गर्नु,
यसले त हुँदैन पो रहेछ हौ, हातैले निकाल्छ।
हातले लाउनु। ल साथीहरू यसरी मोमो पस्किँदैछौँ हामी।
नानु नगर्नु।
उता हाम्रो रस पनि पाक्दैछ, ठ्याक्क रस पाक्दै त पस्किसक्छौँ। तातो छ छोरी, एकछिन छोडिदिनु छोडिदिनु, एकछिन फु गर्नु है, फु गर्दै राख्नु एकछिन।
होइन।
ल साथीहरू बाहिर पानी पर्न थाल्यो है आज।
ल हजुरलाई
ल छोरीलाई पनि भयो, ल पुग्छ अहिलेलाई।
ल
ल यति चाहिँ हामी पचाइन्छ होला साथीहरू, यति मोमो चाहिँ।
यतिमा थियो होला, बसाइदिए गरौँ भनेर।
झोला हालौँ अनि बसौँ ल,
हस् पाक्यो होला है,
निकाल न। ल साथीहरू रस, ल एकै ठाउँमै जुसी मोमो
यहीँ लगाऊँ ल जर्सीमा।
जुसी।
हजुरलाई पनि
साथीहरू अब मोमो खान थाल्यौँ है त आज।
बेबीको काँटा चाहिँ
छोरीको काँटा यहाँ छ, ए खोइ कहाँ पुग्यो, छैन।
ए यो होला, ए हो रहेछ। ए
छोरीलाई अर्को पनि काँटा थियो। ल साथीहरू खान थाल्यौँ है त आजको। यहीँ छ झोल पनि, यहीँ छ मोमो पनि।
यहाँ आउनु, म दिन्छु काँटा, म दिन्छु। ल बाबाले तान्नुभयो, छिटो है। चियर्स चियर्स।
खाइयो है, नभनी पो खाइयो साथीहरू, हतार हतारमा भोकमा है।
हस्।
कस्तो छ छोरी मोमो, कस्तो छ
अहिले त एकछिन मात्रै कस्तो दामी रहेछ।
मोमो त साथीहरू स्पेसल। सुँगुरको मासुमा हामीले मोमो कति धेरैमा खाइयो होला है। छोरीले पानी हाल्दै खाँदै हुनुहुन्छ।
तातो भयो अहिले।
20वटा जति खाइयो होला मैले मात्रै।
आमामा, मलाई चाहिँ पुगे जस्तो लाग्यो। लास्टवटा छ साथीहरू, खानु गाह्रो पऱ्यो है त, यो पनि खाइदिन्छु लास्ट। ल साथीहरू, मोमो एकदम इन्जोय गरेर खाइसकेँ है त। खाइसक्यो भन्दा पनि खाएँ मैले चाहिँ, बुढीले खाँदै हुनुहुन्छ। बुढी त अझै आएको छैन, अझै 10वटा खान्छु भन्दैछ होइन, कि कतिवटा खानु?
हजुर।
कस्तो भयो मोमो?
मिठो भयो।
ल साथीहरू, मेरो तर्फबाट कुकुरलाई 2-3वटा, बुढीले अहिले दिन्छ, बुढीको तर्फबाट पनि। अनि त्यही हो, अघि पनि भात दिएको कुकुरलाई, फेरि पनि मोमो पनि दिनु पऱ्यो भन्दै यहाँनिर निकाल्दैछु कुकुरलाई। कुकुर चाहिँ अब मान्छे टोक्छ जस्तो लागिरहेको छ मोमो खाएर। ल ल, 3 गाँस मात्र हुन्छ है 3टा मोमो साथीहरू। अनि त्यही हो, थाल चाहिँ यहीँ राख्नु पऱ्यो। पानी पर्न थाल्यो, ठ्याक्क चारो काट्नु जाउँ भनेको पानी पर्न थाल्यो हेर्नु त। अनि साथीहरू 2 सेट, हामीले 1 सेट आधीको मात्र खायौँ, अनि फेरि 1 सेट थियो, अनि 1 सेट आधी थियो, अनि फेरि 1 सेट बसाइरहेको छौँ। अनि त्यही हो, अरू चाहिँ घरतिर पठाइदिन्छौँ साथीहरू, बुढीले लग्छ। म चाहिँ सुँगुरलाई चारो काट्नलाई ऊ त्यो जङ्गल घारीमा पुग्छु साथीहरू। त्यो जङ्गल घारीमादेखि त्यो पारीको भित्तादेखि अलिकति त त्यसको फेदमा जान्छु चारो काट्नलाई, चारो लिएर आउँछु साथीहरू। त्यही हो, आजको भिडियो तपाईँहरूले हेरेर इन्जोय लिनुभयो होला भन्ने आशा गरेको छु। एकदमै हामीले चाहिँ खाएर रमाइलो गऱ्यौँ है। पानी पनि पर्न थालिसक्यो। अब प्लास्टिक त्यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले यता साइडमा, त्यही प्लास्टिक ओढेर चट्टसँगले जान्छु म चाहिँ सिस्नु काट्नु साथीहरू। भाङ्रे सिस्नु भन्छ, भाङ्रे सिस्नु लिएर आउँछु। त्यही हो, कुकुरले पनि मुख मिठाउँदैछ, अब बुढीले पनि दिनुहुन्छ अहिले, छोरीले पनि दिन्छ। त्यो साथीहरू, अर्को भिडियोमा भेटौँ है त। यो भिडियोमा छुट्यौँ, बाई बाई साथीहरू। गाउँतिरको घरमा पनि मोमो लगेको देखाउँछु भनेको थियो, त्यो चाहिँ अब समयले साथ दिएन, अब काम गर्नुलाई उता जानुपर्ने भयो, त्यही भएर चाहिँ त्यो चाहिँ देखाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। अर्को भिडियोमा भेट्नेछु, यो भिडियोमा छुट्यौँ, बाई बाई साथीहरू, गुड नाइट।